उहाँहरूको कुरा सुनेर कस्तो अलिकति नरमाइलो फिल भयो क्या। मान्छेले मान्छेलाई नै मानवताको दृष्टिकोणबाट नहेरेर कस्तो पैसामा तौलिने खालको व्यवहार गर्दो रहेछ भन्ने कुरा। पैसा हुनेहरूले पैसा नहुनेलाई कस्तो खालको दृष्टिकोणबाट हेर्ने र उनीहरूले मानिसलाई कसरी पैसासँग तुलना गर्दो रहेछन् भन्ने कुरालाई लिएर अलिकति कस्तो मनमा थोरै खटपटी जागो मेरो चाहिँ, होइन। कति सजिलै भनिदिन्छौ है, भौतिक रूपमा आधुनिकताको केन्द्रमा बसेर भुइँतहको यो विकराल समस्यालाई कति सजिलै गिज्याउन सकेको हो। यो अभिव्यक्ति सुन्दा जोसुकै स्वाभिमानी नेपालीहरूको मन अमिलो भने पक्कै पनि हुन्छ। यो कुनै पशु प्रेम भने चाहिँ पक्कै पनि होइन होला। यो त सहरको सुविधा र आर्थिक सम्पन्नताको आडमा गाउँका सोझा किसानहरूमाथि गरिएको एउटा क्रूर र पेचिलो प्रहार हो। यो के एउटा समस्याको समाधान हो त? के यो समस्यालाई समाधान गर्ने यही पैसाको धमास देखाएर हो त? कि गाउँका सोझा र श्रमजीवी मानिसहरूका अगाडि आफ्नै पैसाको घमण्ड, धमासा र तमासा देखाउन खोजेको हो? खेतको आलीमा उभिएर दिन होस् कि रात, हिउँदको कठ्याङ्ग्रिँदो जाडो होस् कि बर्खाको मुसलधारे झरी, कति बेला कुन ठाउँबाट बाँदरको बगाल आउँछ र सखा पार्छ भनेर कुरिरहनुपर्छ। दिन रात नभनी झरीमा भिजेर, जाडोमा कठ्याङ्ग्रिएर, माटोमा जुधेर एउटा गेडो मकै र एउटा दानो अन्न जोगाउन किसानले जुन स्तरको कठोर सङ्घर्ष गरिरहेको छ, त्यो सास्ती भनेको भोग्नेलाई मात्रै थाहा छ। आफ्नो मेहनत र वर्षभरिको घाँस आँखै अगाडि उजाडिँदा एउटा किसानको छाती कसरी चिरिन्छ भन्ने त त्यो आलीमा बसेर रुँदै गरेको किसानलाई मात्रै थाहा छ। तर व्यावहारिक र धरातलभन्दा टाढा हुर्किएका कतिपय मानिसहरूले त यो एउटा ठुलो सङ्कटलाई केवल एउटा रमिता र पैसाको बलमा जे पनि गर्न सकिन्छ भन्ने अहम प्रदर्शन गर्ने मेलो बनाएका छन् अहिले। कति सजिलो छ है, कति सजिलो छ। उनीहरूको यस्तो व्यवहार देख्दा एउटा संवादको याद आयो, अघाएको मान्छेलाई भोकको रङ के थाहा, जसले पसिना बगाएको छैन उसलाई श्रमको मूल्य के थाहा भन्ने। तर एकछिन गम्भीर भएर सोचौँ त, हामी एउटै माटोमा जन्मिएका, एउटै देशको हावापानीमा हुर्किएका नेपालीहरू आज किन एकअर्का विरुद्ध यसरी द्वन्द्वको सिर्जना गरिरहेका छौँ? गाउँ र सहर भनेको त देशका दुईवटा बलिया हातहरू हुन्, जसले मिलेर मुलुकलाई अगाडि बढाउनु पर्ने हो। विपद पर्दा गाउँले सहरलाई अन्न दिएर बचाउने र सहरले गाउँको पीडा राज्यसम्म पुर्याउने काँध थाप्नु पर्नेमा अझ यो एउटा गम्भीर समस्यालाई लिएर समाजलाई विभाजन गर्ने र एक अर्कालाई शत्रु जस्तो देख्ने खेल किन भइरहेको छ यहाँभित्र? सबै सहरियाहरू गलत भने पक्कै पनि छैनन्, त्यो म पनि मान्छु। तर एनिमल्स लभरको मुकुन्डो लगाएर जसले किसानको नैसर्गिक अधिकार र अस्तित्वमाथि नै धावा बोलिरहेका छन्, उनीहरूले देशको जग बलियो बनाउने जनशक्तिप्रति घृणा फैलाइरहेका छन्। नीति निर्माण तहमा पहुँच भएका र शिक्षित मानिने यो वर्गले समस्याको चुरो बुझेर वैज्ञानिक र व्यावहारिक विकल्प खोज्न सरकारलाई दबाब दिनुको साटो उल्टै किसानलाई आफ्नो अधिकारसँग बाँच्न समेत नदिई समाजमा नकारात्मक दृष्टिकोणबाट पर्खाल खडा गरिरहेका छन्। जनावरको संरक्षणको वकालत गर्नु आफ्नो ठाउँमा होला, तर देशलाई नै पाल्ने किसानको बाँच्न पाउने नैसर्गिक अधिकारलाई बन्धक बनाएर गरिएको कुनै पनि संरक्षणको नारा भने न्यायोचित हुन पक्कै पनि सक्दैन। सहरको विकराल र सामाजिक सञ्जालको सुख सयालबाट बाहिर निस्केर गाउँको त्यो बाँझो बन्दै गरेको खेतीको आलीमा उभिएर हेर्ने हो भने मात्रै किसानको आँसु र रगतको वास्तविक रङ थाहा हुन्छ। हामीले समस्यालाई झन बल्झाएर समाजलाई विभाजन गर्नेतिर होइन, गाउँ र सहरको आत्मीयतालाई जोगाउँदै राज्यलाई जिम्मेवार बनाएर यो सङ्कटको दीर्घकालीन समाधान निकाल्न ढिला भइसकेको छ। किसान सुरक्षित भए मात्रै यो देश र सहर सुरक्षित रहन्छ भन्ने शाश्वत सत्यलाई कसैले पनि भुल्न हुँदैन।